सबै साथीहरूलाई नमस्ते। बुक बिल्डिङ विधिबाट आइपिओ जारी हुने भनेको के हो? यो बुक बिल्डिङ विधिबाट आइपिओ जारी हुँदा हामी सर्वसाधारणलाई के घाटा हुन्छ, के फाइदा हुन्छ, कम्पनीहरूलाई के घाटा हुन्छ, के फाइदा हुन्छ, यो सम्बन्धमा एउटा विस्तृत जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यो यहाँहरूले जान्न पर्ने जरुरी पनि रहन्छ। आजको यस भिडियोबाट तपाईहरूले यी विषयमा जानकारी प्राप्त गर्नुहुनेछ। बुक बिल्डिङ भनेको के हो, के सबै कम्पनीको बुक बिल्डिङबाटै आइपिओ जारी हुने हो, अथवा यसको प्रक्रिया र चरणहरू के के रहेका छन्, हामी सर्वसाधारणलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ, यसमा रहेका कमी कमजोरी र सुधार गर्नुपर्ने केही कुराहरूको सम्बन्धमा पनि आजको भिडियोमा हामी छलफल गर्नेछौँ। लागौँ आजको जानकारीतर्फ। अब आइपिओ निष्कासन गर्ने तरिकाका सम्बन्धमा यहाँहरूलाई जानकारी दिउँ। फिक्स प्राइसको एउटा मेथड हामीसँग छ, त्यसमा पनि दुई तरिकाले निकाल्ने गर्छन्। एउटा प्रिमियममा निकाल्ने गर्छन्, एउटा चाहिँ 100 रुपियाँमा निकाल्ने गर्छन्। प्रिमियममा निकाल्नेहरूले कम्पनीलाई लाग्छ कि हामीलाई जनताले पत्याउँछन्, हामी 100 रुपियाँमा किन दिने, हामी 300 रुपियाँमा भए पनि कम जनताले हामीलाई पत्याइहाल्छन् भन्ने कन्फिडेन्स भएकोहरूले प्रिमियममा जान्छन्, नत्र ओभरअल 100मा धेरै जस्तो 100मै निकाल्ने स्ट्यान्डर्ड छ। जस्तो कि शिवम सिमेन्टले 300मा निकालेको थियो, अनि रुरुले पनि अब कमिङ अपमा 120मा निकाल्दैछ होइन। यसलाई भनिन्छ फिक्स प्राइस मेथड। कम्पनीले नै निर्धारण गर्छ कि कतिमा निकाल्ने, नत्र 100 चाहिँ यसको एउटा स्ट्यान्डर्ड रेट हो। अब अर्को बुक बिल्डिङ मेथडमा चाहिँ बोल कबोल विधि मार्फत धेरै मूल्य उठाउने प्रयास गरिन्छ। लिलामी प्रक्रिया जस्तै हो यो, आइपिओको लिलामी प्रक्रिया जस्तै गरी यसको मूल्य निर्धारण हुन्छ। मूल्य निर्धारण गर्ने एउटा विधि चाहिँ बुक बिल्डिङ हो है। यति मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। अर्थात् यसमा के हुन्छ भन्दा लगानीकर्ताको माग अनुसार यसको मूल्य निर्धारण हुन्छ। जस्तै म 100मा हाल्छु भनेपछि अर्कोले 105 हाल्यो भने 105 कोलाई प्राथमिकतामा पर्छ, 100को प्राथमिकतामा पर्दैन। यसरी सर्टिङ ऱ्याङ्किङ गर्ने विभिन्न प्रोसेसहरू छ। अब यसको डिटेल इन्फर्मेसन म जारी राख्नेछु, भिडियो अन्तसम्म हेरिदिनु होला। अब बुक बिल्डिङ प्रक्रियामा भूमिका राख्ने पात्रहरू चाहिँ को को हुन् भन्दा स्पेसली तिनवटा पात्र हुन्छन्। एउटा त जसले आइपिओ इस्यु गर्दैछ त्यही कम्पनी भयो, जस्तो कि उदाहरणको रूपमा शिवम सिमेन्ट या रुरु या सर्वोत्तम सिमेन्ट भनौँ होइन। अर्को चाहिँ क्यापिटल मार्केट हुन्छन्, जो इस्यु म्यानेजर हुन्छ नि, जो NMB capital, Laxmi capital, civil capital भने जस्तै यी क्यापिटलहरू हरेक ब्याङ्कको आफ्नो आफ्नै क्यापिटल छ। अब अर्को इन्स्टिट्युसनल इन्भेस्टर भन्छ, जस्तै म्युचुअल फन्ड, ब्याङ्क्सहरू, इन्भेस्टमेन्ट कम्पनीहरू, यी चाहिँ संस्थागत रूपमा लगानी गर्ने के। हामी चाहिँ इन्डिभिजुअल्ली लगानी गर्छौँ, नागरिकता पेस गरेर हामी डिम्याट खोल्छौँ होइन। अनि त्यसपछि यो संस्थागत इन्भेस्टरहरू भनेको चाहिँ इन्भेस्टिङ गर्नकै लागि खोलिएका विभिन्न कम्पनीहरू हुन्छन्। ती कम्पनीहरू हामी यी तिनवटा पात्रको भूमिकाको बारेमा हामी अध्ययन गर्नेछौँ। अब यो इन्स्टिट्युसनल इन्भेस्टरहरू कस्ताले चाहिँ सहभागी जनाउँछन् भन्दा 10 करोडभन्दा बढी पुँजी भएकाले पनि सहभागिता जनाउँछन् अनि अरूले पनि जनाउँछन्, तर फरक फरक भूमिकामा जनाउँछन्। अब कस्ता कम्पनीले बुक बिल्डिङबाट आइपिओ निष्कासन गर्छन् भन्ने सन्दर्भमा यहाँलाई म जानकारी दिन चाहन्छु। यसको लागि सेबोनले क्राइटेरिया तोकेको छ ऐन बमोजिम नै। लगातार 3 वर्षमा मुनाफा आर्जन गरेको हुनु पर्यो कम्पनीले, रेटिङ कम्पनीले मध्यम वा माथिको रेटिङ दिएको हुनु पर्यो, मध्यम वा त्योभन्दा माथिको रेटिङ दिया हुनु पर्यो। अनि साधारण सभाले बुक बिल्डिङबाट आइपिओ जारी गर्ने भनेर पारित गरेको हुनु पर्यो र अर्को पर सेयर नेटवर्थ चाहिँ 150 प्लस भएको हुनु पर्यो। यो क्राइटेरिया म्याच गरेको कम्पनीले मात्रै बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न सक्छ। एकदम क्लियर छ कुरा, यो पनि तपाईहरुले बुझिहाल्नुभयो। अब यसको प्रोसिडर चाहिँ के हुन्छ भन्दा सर्वप्रथम त साधारण सभाबाट बुक बिल्डिङ विधिबाट आइपिओ जारी गर्ने निर्णय गराउनु पर्यो सम्बन्धित कम्पनीले। त्यसपछि रेटिङ पनि सोही बमोजिम गराउनु पर्यो। त्यसपछि तीनवटा पार्टी, यो कम्पनी अनि इस्यु म्यानेजर अनि इन्स्टिट्युसनल इन्भेस्टरहरू मिलेर एउटा आशय मूल्य तोक्छन्। यो कम्पनीको लागि यति प्राइस तोक्दा लगभग ठिक हुन्छ, न्यायोचित हुन्छ, भनेर आशय मूल्य तोक्छन्, त्यसलाई बेस प्राइस पनि भनिन्छ। उदाहरणको रूपमा जस्तै एउटा कुनै कम्पनी छ, त्यसको 100मा जारी हुन्थ्यो अरू मेथडमा भने अब उसले चाहिँ मेरो संस्थामा यस्तो यस्तो छ, मैले आइपिओ कलेक्सनबाट पैसा कलेक्सन गरेर भावी योजना यस्तो छ, मेरो प्रति सेयर नेटवर्थ यस्तो छ भनेर उनीहरूले चाहिँ त्यहाँ त्यो सम्बन्धित कम्पनीले इस्यु म्यानेजर र इस्यु म्यानेजर लगायत इन्भेस्टरहरूलाई, विशेष गरी यो इन्भेस्टरहरूलाई कन्भिन्स गराउन कोसिस गर्छन् हाई मूल्यमा। अनि इन्भेस्टरहरूले पनि एकदम क्रस क्वेसनहरू गर्छन्, उनीहरूले त्यहाँको वित्तीय सुशासन, फन्डामेन्टल, टेक्निकल फन्डामेन्टल एनालिसिसहरू गर्छन् होइन। त्यो एनालिसिस गरेर चाहिँ ल एउटा म्युचुअल एउटा पोइन्टमा पुग्छन्, मानौ कि ल 210 रुपियाँमा तपाईँले निकाल्न सक्नुहुन्छ, हामीले आशय मूल्य 210 तोक्यौँ, लगानीकर्तालाई 210 हाल्नलाई तपाईँको कम्पनीमा आपत्ति छैन भनेर एउटा म्युचुअल एग्रिमेन्ट गरेर एउटा पोइन्ट निकाल्छन् है, यति गर्छन्। त्यसपछि यो बेस प्राइस फाइनल भएपछि सबै कागजपत्र बनाएर सेबोनमा आवेदन दिन्छन्। त्यसपछि सेबोनबाट रुजु भई अर्को प्रोसेस बिडिङ प्रोसेसमा यो जान्छ। अब बिडिङ प्रोसेसमा जान्छ। बिडिङ प्रोसेसमा हामी जनरल पब्लिक रहँदैनौँ, हामी रहँदैनौँ। इन्स्टिट्युसनल इन्भेस्टरहरू जसको न्यूनतम 10वटा सहभागी हुनुपर्छ यसमा, यसको लागि पनि छुट्टै प्रक्रिया छ, आवेदन आह्वान गर्नुपर्छ सम्बन्धित कम्पनीले होइन, त्यो हामीसँग चासो भएको कुरा भएन। अनि उनीहरूले बिड गर्छन्। बिड कसरी गर्छन् भन्दा 210को 20% कमदेखि बिड गर्न सुरु गर्छन् र 20% हाईसम्म उनीहरूले बिड गर्न पाउँछन् है। अब 20% अपडाउनमा गर्छन्, तर बेस प्राइस फाइनल गर्ने 10 इन्स्टिट्युसनल इन्भेस्टरले जो यो आशय मूल्य तोक्नमा 10वटा चाहिँ रहन्छन् नि, तिनीहरूले चाहिँ यो कममा गर्न पाउँदैनन् के, किनभने उनीहरूले नै त्यो आशय तोक्ने अनि उनीहरूले नै कममा त तोक्न भएन नि त। सो ती 10वटाको लागि चाहिँ एउटा बाध्यात्मक स्थिति छ कि उनीहरूले 210 भन्दा माथि नै उनीहरूले गर्छन् र यो 4 दिनसम्म चल्छ है, यो 4 दिनसम्म प्रक्रिया चल्छ। त्यसपछि अर्को एउटा कन्सेप्ट आउँछ, कट अफ र मूल्य निर्धारण गर्ने भन्ने। अब बोल कबुल गर्ने योग्य संस्थागत लगानीकर्ताको सङ्ख्या यहाँ छ। एउटा मैले यो उदाहरण लिएको छु, यो मैले लिएको भन्दा पनि यो ऐनबाटै मैले स्क्रिनसट राखेको हो। कुनै कम्पनीले 10 लाख किता इस्यु गर्यो, यो 10 लाख भनेको चाहिँ संस्थागत लगानीकर्तालाई मात्रै, किनभने यो कट अफ मूल्य निर्धारण गर्ने अनि कतिमा सर्वसाधारणको लागि खोल्ने भन्ने कुरा पनि यो संस्थागत लगानीकर्ताले नै निर्धारण गर्ने भएको हुनाले यो सबै प्रक्रियामा चाहिँ संस्थागत लगानीकर्तालाई छुट्याइएको किता मात्रै समावेश गरिन्छ, अर्थात् 40% मात्रै। 10 लाख लगानीकर्ताको लागि 3वटा संस्थागत लगानीकर्ताले 250 हाल्न तयार भए, जम्मा बल्कोबल सेयर सङ्ख्या 50,000 किताको लागि। त्यस्तै माथिदेखि तलसम्म सर्टिङ गरेर राखिन्छ। 245 दिने, 245को दरले 1.5 लाख किताको माग भयो, 235 रुपियाँको दरले 2 लाख किताको माग भयो। यसरी अब 10 लाख नपुगुन्जेलसम्म यो सर्टिङ गरिन्छ र बिचमा 10 लाख जहाँ पुग्छ त्यसलाई कट अफ मूल्य मानिन्छ। जस्तै 50,000 यहाँ भयो, यो 1.5 लाख भयो, यो प्लस यो 2 लाख भयो, अनि यो 2 लाख प्लस 2 लाख 4 लाख भयो, 4 लाख प्लस 2,50,000 6,50,000 भयो, 6,50,000 प्लस 2,75,000 गर्दाखेरि 9,25,000 भयो। अब यसमा अब यो 21वटा लगानीकर्ताले 225मा माग गरे, 5 लाख, 225को दरले 5 लाख किता माग गरे। यो अर्थले अब यहाँ त 75,000 मात्रै बाँकी रह्यो। सो 75,000 चाहिँ यो 21जनालाई बाँडिन्छ लकी ड्रको आधारमा समानुपातिक ढङ्गले। त्यसपछि तपाईँलाई लास्टमा अब यो यहाँ आएपछि 10 लाखको कोटा पुरा भयो, सो कट अफ मूल्याङ्कन भयो, त्यसको रेट 225 रुपियाँ। अब योभन्दा तलकाले पाउँदै पाएनन् है, योभन्दा तल जानै परेन, यिनीहरू डिसमिस भयो। अब यो 250देखि 225सम्म आवेदन दिने योग्य संस्थागत लगानीकर्तालाई बाँडफाँड गर्दा निष्कासित सेयर पूर्ण रूपमा बिक्री हुने भएकाले कट अफ मूल्य 225 निर्धारण गरियो। मतलब अब समानुपातिक ढङ्गले यो 250 पनि अब 225 हुन आयो र 225को दरले यी सबैलाई बाँडिन्छ अनि त्यसपछि बढी भएको रकम यिनीहरूलाई फिर्ता दिइन्छ।
माग बमोजिम नै दिइन्छ, उसलाई 50,000 दिइन्छ, पुगेसम्मको हामीले हिसाब गरिहाल्यौँ। अनि यसलाई 1.5 लाखै दिइन्छ, 245, 225को दरले, 2 लाखको दरले यो रेटमा 225को रेटमा दिइन्छ। यसरी कट अफ पनि निर्धारण भयो। अब सर्वसाधारणलाई चाहिँ त्यो कट अफ प्राइसको पनि 10% डिस्काउन्टमा हामीले पाउँछौँ। सर्वसाधारणलाई माथिको प्रक्रियासँग कुनै मतलब हुँदैन, उनीहरूको लागि कट अफ प्राइस पछि 10% घटाएर मूल्य तोकिन्छ, हामीले त्यसैमा आइपिओ भर्ने हो। यो हाम्रो बुक बिल्डिङ प्रोसेसको दफा नम्बर 14 मा पनि यो तोकिएको छ। अब यो बुक बिल्डिङ प्रोसेसको फाइदा के छ भन्ने सन्दर्भमा कम्पनीलाई फाइदै फाइदा छ, हामी सर्वसाधारण लगानीकर्तालाई घाटै घाटा छ। यो कुरा मैले तपाईहरुलाई निष्कर्षमा पनि भन्नेछु। कम्पनीलाई फाइदा के छ भन्दा आइपिओबाट बढीभन्दा बढी रकम असुल गर्न सक्छन्, राम्रा कम्पनीहरू बजारमा आउनु आइपिओ लिएर आउँछन्, हामी सर्वसाधारणलाई त्यो आइपिओमा सहभागी भएर आफ्नो भाग्य परीक्षण गर्ने मौका पाइन्छ। अर्को इन्स्टिट्युसनल इन्भेस्टरलाई 40% छुट्याइएको छ, जुन योभन्दा अगाडि साधारण 100 रुपियाँमा निकाल्नेको लागि चाहिँ 5% थियो। अब यो कम्पनीले इस्यु गरेको कितामा सर्वसाधारणको हक खोसियो मात्र चाहिँ 60%मा झरेको छ। पहिला 5% थियो, अब यो इन्स्टिट्युसनल इन्भेस्टरलाई 40%मा पुग्यो। अनि सर्वसाधारणलाई यो यदि परेमा 50 किता पर्छ, यो पनि अब सर्वसाधारणको लागि फाइदै भयो। अहिले 10 किता परिरहेको थियो भने यदि भाग्यमा सफल भइयो भने 50 किता पर्छ, पर्नेको लागि यो पनि एउटा सुखद कुरा भयो, पर्नेहरूले सुखदै मान्लान्। तर मेरो विचारमा के छ भन्दा यो बेफाइदै बढी छ हामी सर्वसाधारणको लागि। कम्पनीलाई फाइदा बेफाइदा केही पनि छैन, कम्पनीले त भने जस्तो पैसा उठाउँछन्। अनि इन्स्टिट्युसनल इन्भेस्टरलाई लो बिडमा गर्नेहरूलाई चाहिँ नपर्ने चान्सेस छ, त्यो एउटा बेफाइदा हुनसक्छ, नत्र अरू बेफाइदा केही पनि छैन। सर्वसाधारणलाई बेफाइदा भनेको चाहिँ नपर्ने चान्स म्याक्सिमम हुन्छ। अब यहाँहरूलाई थाहा नै छ नेपालमा त्यस्तो धेरै ठुलो आइपिओ पनि आउँदैन, एउटा निफ्राले हो सबैलाई दिएको भनेको, त्योभन्दा अगाडि एनआरआइसीले हो, त्योभन्दा बाहेक खासै सबैलाई पर्ने गरी आएको छैन। अहिले त त्यति बेला 5-6 लाख हुँदा त त्यस्तो थियो भने अहिले 15 लाख, 20 लाख, 25 लाखसम्म डिम्याट होल्डर भइसके, आइपिओ भर्ने भइसके, 10 किता पनि एकदमै न्यूनलाई पर्छ। भनेपछि अब न्यूनतम 50 किता अलर्ट हुँदा त त्यो त 5 गुणा घट्ने भयो के। कसैलाई 1 लाखजनालाई अहिले 10 किता पर्थ्यो भने अब 20,000लाई मात्रै पर्ने भयो। त्यो हिसाबले त अब यो बुक बिल्डिङबाट आएको चाहिँ आकाशको फल आँखा तरी मर बराबर भयो हाम्रो लागि। त्यो हिसाबले चाहिँ सर्वसाधारण उत्साहित हुनुपर्ने केही जरुरी म ठान्दिनँ। अनि हरेक पल्ट चाहिँ आइपिओ नपर्दा, हरेक बुक बिल्डिङमा आइपिओ नपर्दाखेरि हामीलाई निराशा उत्पन्न हुनसक्छ, यो पनि हो। अनि 5% मात्र इन्स्टिट्युसनललाई दिएकोमा अब 40% बनाइयो, यो पनि एउटा घाटा भयो। हाम्रो चाहिँ 35% हक चाहिँ खोसेर इन्स्टिट्युसनल ठुला इन्भेस्टरहरूलाई, संस्थागत इन्भेस्टरहरूलाई दिइयो, यो पनि एउटा घाटाको कुरा भयो। अब रेट निर्धारण पनि ठुला लगानीकर्ताकै हातमा भयो, हाम्रो हातमा केही पनि रहेन। हामीलाई दिएको भनेको त्यही 10% डिस्काउन्ट हो। अब यसको लागि हामीले मन बुझाउने बाटो के छन् भन्दा सबै कम्पनी बुक बिल्डिङबाट आउँदैनन्। मैले अगाडि भनेको चारवटा क्राइटेरिया पुरा गरेपछि मात्रै आउँछन्। त्यो हिसाबले हामीले अहिले फ्रस्ट्रेट भइहाल्नु पर्ने छैन। तर बुक बिल्डिङ प्रोसेसबाट आइसकेपछि चाहिँ हाम्रो हातमा भन्दा पनि ठुला इन्भेस्टर, यो इन्स्टिट्युसनल इन्भेस्टरहरूको हातमा चाहिँ आइपिओ पर्ने चान्सेस म्याक्सिमम भयो। अब कस्तो खेल खेलिएको छ भने जस्तो बुक बिल्डिङबाट आउने एकदम राम्रा कम्पनीको चाहिँ यो इन्स्टिट्युसनल इन्भेस्टरलाई धेरै हिस्सा, अनि त्यो राम्रा कम्पनीहरूको चाहिँ हामीलाई थोरै हिस्सा, अनि जुन बुक बिल्डिङमा जान सक्दैनन्, जो को लो ग्रेड छ, जसको बुक बिल्डिङमा जाने क्राइटेरिया पुग्दैनन्, तिनीहरू चाहिँ 100मा खोल्छन् र तिनीहरूको चाहिँ फेरि हामीलाई धेरै हिस्सा। त्यो हिसाबले यसरी डिजाइन गरिएको छ, एकदम डिस्क्रिमिनेटिभ तरिकाले यो विभेद गरिएको छ। अब मेरो यसमा सुझाव के छ भन्दा तत्काल इन्स्टिट्युसनल इन्भेस्टरको हिस्सा घटाई सर्वसाधारणका लागि हिस्सा बढाउनुपर्छ, साबिकको 5% कायम गर्नुपर्छ इन्स्टिट्युसनल इन्भेस्टरलाई। यो मेरो एउटा सुझाव भयो। अर्को न्यूनतम 50 भन्दा 10 नै कायम गर्नुपर्छ। यसले पुँजी बजारलाई विस्तार गर्न सहयोग हुन्छ। किन भन्दा जे भए पनि 10 किता पर्यो भने पनि त एउटा मान्छे एक्साइटेड त भइराखेको छ नि।
यहाँ दर्जनौँ पटक भर्दा पनि परेन भने त त्यसले पुँजी बजारलाई राम्रो गर्छ कि नराम्रो गर्छ त? कमसेकम एउटा मान्छेलाई निरुत्साहित गर्ने काम त भयो नि त। त्यस कारणले गर्दा जति सक्दो यो 10 नै अलौट हुने मेथड कायम गर्नुपर्छ बुक बिल्डिङमा पनि। अर्को सर्वसाधारणको अपनत्व नदेखिएकाले यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। अब यहाँहरूलाई यसको फाइदा बेफाइदा सम्बन्धमा के लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूले आफ्नो राय राख्न सक्नुहुन्छ, मैले मेरो राय राखिहालेँ। सर्वसाधारणको लागि यो हितकारी छैन र यी सुझावहरू कार्यान्वयन गरेमा भने यो हितकारी नै हुन्छ। किनभने अर्को सर्वसाधारणलाई पर्नेहरूको लागि, जसलाई पर्छ, जो एकदमै एक्सट्रिम लक्कीमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा लस हुने चान्सेस हुँदैन। किनभने बुक बिल्डिङमा जुन कम्पनीले ल्याउँछ त्यसको प्राइस चाहिँ एकदम म्याक्सिमम् राम्रो रफ्तारमै बढ्छ, त्यसबाट लगानीकर्ताले राम्रो मुनाफा आर्जन गर्छन्। यो यसको अर्को फाइदा भयो। तर त्यसको लागि सर्वसाधारणलाई धेरैजनालाई त पर्नु पर्यो नि त फाइदा लिन पनि, एउटैले हजारौँ लाखौँ फाइदा लिने अनि बाँकीहरू चाहिँ त्यत्तिकै वेटिङमै बस्दा त यो पुँजी बजारले सर्वसाधारण लगानीकर्तालाई त न्याय गर्न सक्दैन। यो हिसाबले पनि मैले चाहिँ यसमा सर्वसाधारण लगानीकर्ताको लागि घाटा नै देखेको छु। यहाँको विचार राख्नुहोला। अब बुक बिल्डिङको लागि शिवम सिमेन्ट पछि अब सर्वोत्तम सिमेन्ट बुक बिल्डिङ ल्याउने पहिलो होला जस्तो छ। सिमेन्ट कम्पनीमा शिवमले पहिलोचोटि प्रिमियममा ल्याएको थियो। अब चाहिँ यो बुक बिल्डिङको लागि पनि शिवम नै के अरे सिमेन्ट कम्पनी नै होला जस्तो छ। यो सर्वोत्तमको आइपिओ प्रोसेस कहाँ कहाँ पुग्यो त्यसको सम्बन्धमा अर्को भिडियो लिएर आउनेछु। धन्यवाद।